हेलो एभ्रिवान, नमस्ते, सेवारो, म निता जबेगु म इलामबाट। Welcome to my mini vlog. म एकदम सन्चै छु साथीहरू, I hope तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ होला। आज चाहिँ यति रमाइलो, यति रमाइलो र यति बिजी भयो नि, जस्ट म तपाईँहरूलाई भिडियोमा देखाउँछु है त। आज चाहिँ हाम्रो बिहानको डेली रुटिन सकेर बाजे, म अनि मेरो क्युट सा भाइ कोदो टिप्दैछौँ, किनभने आज कोदोको टिप्ने अन्तिम दिन हो नि त, सकिनु आँटेको थियो। त्यही भएर दिउँसो चाहिँ एकदम कोदो टिप्दा गर्मी भयो। अनि बोजूले चाहिँ हामीलाई एकदम उयो भोकटे छिल्दै दिँदैछ, हामी खाँदैछौँ। अनि फाइनली साथीहरू आज कोदो टिपिसकियो। कोदो चाहिँ हाम्रोमा यो असोजे कोदो थोर बहुत त फल्छ क्या, हामी अहिले तत्कालै धान नरोपे पनि कोदो चाहिँ रोप्छौँ नि त, देख्न सक्नुहुन्छ। अनि यो कोदो ल्याइसकेपछि एकछिन रेस्ट गरेको डल्ले एकदम डान्स गर्ने भयो क्या। अनि म गीत गाउँदैछु, ऊ आफ्नै तालमा डान्स गर्दैछ, डान्स गर्दैछ, डान्स गर्दैछ क्या। त्यसपछि बाजे हल्का फोहोरी हुनुभएको थियो, अनि डल्ले र म भएर चाहिँ बाजेलाई ड्रेस चेन्ज गराउँदैछौँ। डल्ले पनि टोपी लाउने भनेर म चाहिँ टोपी दिँदैछु, अनि ऊ चाहिँ भुइँचोरी सेवारो गर्दैछ क्या, म यस्तो गर्नु भन्दैछु, ऊ गर्दैछ। त्यसपछि मैले बाजेलाई खाजा दिएँ। हाम्रो बाजेको खाजा चाहिँ जाँड हो क्या। अनि साथीहरू आज चाहिँ हाम्रोमा दाइँ पनि छ नि त, अनि यता चाहिँ म एकदम दाइँको लागि बोराहरू बोकेर जाँदैछु। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो छिमेकी दादाहरूको खेत हो, दिदीहरूको। अनि यो चाहिँ हाम्रो खेत हो, यहाँ दाइँ सुरु भइसकेको छ। आदि चाहिँ खाजा खानु उता जानुभएको रहेछ, आदिले चाहिँ गर्दै हुनुहुन्छ। अनि म चाहिँ एकदम गएर यसो हालखबर सोध्दै अब सब कुराहरू गर्दैछु अनि दिदी भेना मामाहरूसँग। अनि उहाँहरूले आफ्नै ओन तरिका अब हुन्छ नि, त्यो तरिकाबाट आफ्नो काम सुरु गर्नुभयो। तपाईँहरू हाम्रो खेत देख्न पनि सक्नुहुन्छ साथीहरू। आधी काट्नु भएको रहेछ, आधी चाहिँ बाँकी नै रहेछ। अनि उहाँहरू चाहिँ एकदम धमाधम काममा लाग्नुभयो। अनि काममा लागिसकेपछि म चाहिँ अब मलाई त यसरी हम्काउन हल्का अलि आउँदैन, अब फेरि उहाँहरूले पर्दैन पनि भन्नुभयो। त्यही भएर म चाहिँ उहाँहरूलाई छोडेर एकैछिन शान्तिलाई भेट्न गएँ। यो चाहिँ शान्तिको खेत है, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि म जाँदा जाँदै शान्तिको बाजे अनि तल्लो घरको बाजे पनि भेटेँ। अनि म के गर्दै रहेछ अन्त जाँदा त केटी त धमाधम एकदम बडाल कुरामा व्यस्त रहेछ। अनि एकदम व्यस्त रहेछ। अनि उसँग एकछिन गफ गरेर म चाहिँ फर्केँ। फर्किँदाखेरि हल्का रात पनि पर्न आँटिसकेको छ होइन। सबै मामाहरूले आफ्नै कामहरू गरिराख्नु भएको छ। अनि यो डोलो राउन्ड घेरा कोर्नु भएको छ नि, यो चाहिँ रित हो क्या एउटा। अनि मामाले चाहिँ अब रितअनुसार, चलनअनुसार, संस्कारअनुसार पहिला गर्न थाल्नुभयो। यो चाहिँ जति पहिला पुग्यो, 30 पहिलाको 3 मुरी, अनि त्यसपछि चाहिँ 10 पहिलाको डेढ डेढ मुरी हुन्छ अरे भन्ने रहेछ। तर हुँदो पनि रहेछ। मलाई चाहिँ फर्स्ट टाइम थाहा भयो साथीहरू। पहिला खेतीपाती खुब गर्दा नि म सायद दाइमा नभएर होला, मलाई त्यति राम्ररी थाहा छैन। अनि त्यसपछि शान्ति मनला छेमाहरू पनि बसिराख्नु भएको छ। अनि मामाहरूले पनि एकदम त्यो रितअनुसार जुन पाथी जोख्ने हुन्छ नि त्योहरू गर्दै हुनुहुन्छ। पहिला दाइँ पनि गरेको, तर मलाई राम्ररी थाहा छैन, किनभने हामी अलिक सानै थियौँ, फेरि दाइँमा त्यति साह्रो अब जानु पर्थ्यो, तर खाजापिनामै व्यस्त भइन्थ्यो नि त, त्यही भएर पनि होला राम्ररी थाहा छैन। तर आज चाहिँ मैले फेरि सबै कुरा देखेँ। अनि गरिसकेपछि चाहिँ दुवै साइड बराबर बार्ने भनेर मामाहरू अनि सबैजना भएर चाहिँ बार्न थाल्नुभयो। अनि हामी चाहिँ घर फर्क्यौँ साथीहरू धान लिएर। तर यति गल्यो, यति गल्यो आजको दिन, यति गल्यो, तर नि एकदम एन्टरटेनिङ रह्यो। I hope तपाईँहरूको पनि दिन एकदम रमाइलो गरी बित्यो होला। अनि यति भन्दै साथीहरू मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। Thank you so much for watching, keep supporting. अनि मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गर्न पनि नबिर्सिनु होला। आज यति भन्दै मेरो मिनी भ्लग यहीँ अन्त्य गर्छु। Bye bye.